नमस्कार सबैलाई। भिडियो तपाईको फाइदाको लागि हुन्छ हुँदैन थाहा छैन, तर जुन कुरा मैले डिस्कभर गरेँ यो लाइफमा त्यो कुरा तपाईलाई म एउटा स्टोरीको माध्यमबाट सुनाउन चाहन्छु। लाइक स्टोरी भन्नाले पनि नर्मल स्टोरी नै हो, लाइफ स्टोरी। लाइक कुरा हो बिट्रेयलको, क्या बिट्रेयल, विश्वासघात। कसलाई महसुस हुन्छ होला कि त्यो कुरा हैन, जुन चाहिँ जसले भन्छ कि जति बेला म अगाडि बढ्दै थिएँ अथवा मतलब सानोबाट ठुलो हुँदै थिएँ, स्कुल डेजमा थिएँ, त्यो बेला मलाई लाग्थ्यो कि हैन मान्छेले भन्ने गर्थे कि जो मान्छे तपाईँको नजिक छ उसले चाहिँ तपाईँलाई विश्वासघात गरेर जान्छ, विश्वास तोडेर जान्छ। अब माया प्रेमको कुरा थुप्रैले गरे, ब्रेकअपको कुरा थुप्रैले गरे, तर लाइक रियल लाइफ रिलेसनहरू हैन, लाइक तपाईँको साथी साथी बिचको रिलेसन भयो, परिवारको मेम्बरहरूकोसँग रिलेसन भयो, अथवा कुनै चाहिँ अलायन्सको रिलेसन भयो, अथवा कुनै बिजनेस पार्टनरको रिलेसन भयो, त्यो सबै कुरा हुन्छ नि एउटा के हुन जान्छ भनेपछि यदि नर्मल्ली डकुमेन्टेड छैन कुनै पनि प्रोसेस, तपाईँले जुन ट्रान्ज्याक्सन गर्नु भएको छैन बिचको भनेपछि हैन, त्यो इभेन्चुली बिकम्स ए बर्डन। सबै नहोला हैन, तर सायद हुन पनि सक्छ। यो पनि तपाईँलाई धोका पनि मिल्न सक्छ यदि तपाईँले मनभित्रको कुराले अगाडि बढ्नु भएको छ भनेपछि, मात्र कुराहरू मतलब तपाईँ बोलीको भरमा उसलाई विश्वास गर्नु भएको छ भने हैन, अनि उसको प्रेजेन्सको भरमा पनि तपाईँ विश्वास गर्नु भएको छ भने, लाइक मान्छे कति बेला नजिक हुन्छ भनेपछि तपाईँ सँगै हुर्किनु भयो, सँगै पढ्नुभयो, सँगै लेखपढ गर्नुभयो, सँगै घुम्नुभयो भनेपछि you becomes closure. त्यो तपाईँको पनि रोजाइ थिएन नजिक हुनु, उसको पनि रोजाइ थिएन, तर सम काइन्ड अफ थट के हैन, जस्तै तपाईँ दुईजना मित्र अथवा दुईजना साथी कसरी बन्नुभयो भनेपछि स्कुलमा तपाईँ सँगै पढ्न आउनुभयो। स्कुल एउटा थलो हो, एउटा ठाउँ हो जहाँ चाहिँ दुईजनालाई भेला गराइदियो, मिल्ने बनाइदियो, उसले चाहिँ तपाईँलाई नजिकै बनायो र त्यसले चाहिँ तपाईँको साथीको रूपमा परिणत भयो त्यो कुराहरू। अनि मलाई लाग्छ मेरो लागि सबसे ठुलो समस्याको कुरा के भयो भनेपछि लाइक म एउटा बिलिभ गर्थेँ कि नजिकैको मान्छे कसैले पनि मलाई चाहिँ विश्वासघात गर्दैन होला, म उसलाई हेल्प गरेँ भने उसले चाहिँ मलाई पछि पनि हेल्प गरिराख्छ अनि हाम्रो चाहिँ सम्बन्ध चलिराख्छ भन्ने हुन्थ्यो। तर अहिले आएर चाहिँ मलाई महसुस हुन्छ हैन, त्यो सबै मेरो गलत बुझाइ थियो। अहिले मैले महसुस गरेँ किनकि मैले त्यो भोगेँ के, मलाई दुईटा, एउटा होइन दुईटा पनि होइन, तिन तिनजना साथीले मलाई धोका दिए। कुरो यस्तो हो, सिम्पल, मैले पैसा कमाएँ, मसँग जेब खर्चहरू के के थियो, अनि उनीहरूले परे बेला मैले हेल्प गरिदिएँ। अब सानोतिनो रकम होइन, त्यो बेलाको तुलनात्मक तत्कालीन अवस्थामा होइन, कोसँग कस्तो पैसा हुन्छ, इन्कम नभए बेला, इन्कम कम भएको बेला अथवा कसैसँग मागेर चलाइरहेको बेलामा अलिकति हेल्प भन्ने कुरा चाहिँ गरियो। तर पछि आएर त्यो विश्वास दुश्मनी अथवा अविश्वासमा परिणत भयो। भनेपछि यसले मलाई के सिकायो भनेपछि लाइक मेरो अझै पनि यदि उमेरको होइन लाइफ स्पानको कुरा गर्ने हो भनेपछि लाइक I am still होइन, त्यो मेरो हाफ उमेर पनि पुगेको छैन, अधवैँसे पनि मैले भएको छैन, भर्खर मेरो बढ्ने उमेर छ। भनेपछि म के भन्छु भनेपछि होइन, लाइक विश्वासै नगरौँ क्या अब कसैलाई पनि, जसले हेल्प माग्छ नि उसलाई हेल्प नै नगरौँ। मनले त भन्छ नि यार, कोही पीडित छ भनेपछि उसलाई हेल्प गरिदेऊ, तर कि त चिनेको, साँच्चै नै चिनेको मान्छेलाई हेल्प नै नगर्नुपर्ने रहेछ। हेल्प गर्यो भने पनि लाइक स्ट्रेन्जर ऊ इन्भेस्ट गरे जस्तो क्या हुन्छ नि, एउटा कन्ट्र्याक्ट नै साइन गरेर हेल्प गर्ने क्या, कुनै पनि पैसाहरू केही होइन चिजहरू त्यस्तो गर्नुपर्ने रहेछ। कि त हेल्प गर्यो भने एउटा चाहिँ आशा राख्नुपर्छ कि अब त्यो जुन मैले दिएको छु त्यो कहिले पनि फर्किन्न होला, अब त्यो नै सोचिन्छ, बिर्से जस्तो गरिदिने क्या। सेम थिङ यस्तो पनि हुन्छ लाइक व्यापारमा होइन, अहिले त व्यापारिक उमेर पनि भयो, व्यापार पनि गरिएको छ भर्खरै होइन, अनि यसमा पनि त्यही हुन्छ उधारो भन्ने कुरा।
उधारो भन्ने कुरा यस्तो भयो होइन कि त्यो जसलाई मैले उधारो दिएँ नि, उसले चाहिँ कहिले पैसा दिन्छ भन्ने कुरा ठेगानै हुन्न। सो उधारो क्यान्सल है, चाहे कस्टमर नआओस् भन्ने हुन्छ क्या। किनकि आज त व्यापार भइरहेको छ भनेर होइन म उधारो दिउँला, तर त्यो बिकम्स चाहिँ एउटा ठुलो बोझको रूपमा पनि परिणत हुनसक्छ। लाइक जो मान्छेहरू होइन पसलहरू छोड्यो अथवा जसको व्यापार डुब्यो नि, उसले चाहिँ नराम्रो सामान ल्याएर होइन है, एकदम बजारमा नबिक्ने सामान ल्याएर होइन, उसले मुख्य गरी उधारो नै दिएर हो। उसले समयमा पैसा माग्न नसक्ने उधारो लिएपछि, अनि पैसा माग्न जाँदाखेरि पनि त्यो नहुने के, फुलफिल नहुने। उसले चाहिँ कसैकोमा गयो पैसा माग्यो, उसले पनि भनिदिन्छ कि मसँग छैन, दिन्न। अनि त्यो नै हो। म कहानीहरू होइन अलिकति मान्छेहरूको बोलीहरू पनि सुनेको छु, उनीहरूले भनिरहेको हुन्छन् धेरै वर्ष अगाडि पैसा लग्यो उसले, योसँग यति बाँकी छ, योसँग यति बाँकी छ, तर उसले अहिले आएर मास्क लगाएर हिँडिरहेको हुन्छ अथवा पैसा माग्न गयो भने त्यो पनि दिन्न। थुप्रै वर्ष भयो भन्छन् कि मान्छेहरू। तर समाजमा हुनै रहेछन् त्यस्तो मान्छेहरू। त्यो मानव व्यवहार के, मान्छेको मन बदलिन्छ। जस्तै कुरालाई एउटा कुरा गऱ्यो भने जति पनि कुरा गर्न सकिन्छ भन्ने हुन्छ होइन। मैले अब 5 मिनट, अहिले 6 मिनट कुरा भइसक्यो। अब पछि गएर के हुन्छ भन्दाखेरि म यसलाई नै 1-1.5 घन्टासम्म पनि बोल्न सक्छु होला, अन्य के कहानी कहाँ कहाँबाट ल्याएर होइन बोल्न सक्छु होला। तर सिम्पल बुझ्नुहोस्, नर्मल यति नै हो एउटा भोगाइ। Thank you for watching है।